हामी जिउँदोमा कहिले चर्चा गर्न सक्दैनौँ, मृत्युपरान्त मात्रै हाम्रो चर्चा गर्ने हाम्रो परिपाटी छ। हिजो ध्यानबहादुर राईको विरुद्धमा पनि धेरै मान्छेहरूले सुनेका थियौँ, विरुद्धमा पनि बोलेका कुराहरू हामीले इतिहासमा सुनेका छौँ। जतिसुकै साधु भए पनि, जतिसुकै कर्मयोगी भए पनि, निष्ठावान स्वावलम्बी भए पनि त्यसलाई अगाडि खुइल्याउने संस्कार हुन्छ। मृत्युपरान्त नै मान्छेको इतिहास लेखिन्छ, वर्णन गरिन्छ। यो मल्टिपार्टी सिस्टम हो। हाम्रो मुलुक यो अवस्थामा आउनुको कारण के हो? एकले अर्काको अस्तित्व नमान्नुको कारण के हो भन्ने कारण पनि यो हो। ठुलो मान्छे बन्यौँ तर हामी असल मान्छे बन्न सकेनौँ। ध्यानबहादुर राई ठुलो मान्छे भन्दा पनि असल मान्छेहरू हुनुहुँदो रहेछ भन्ने कुरा मैले यहाँबाट पनि, मैले यो पुस्तकको अध्ययनबाट पनि पाएँ। धन्यवाद कार्यक्रम सञ्चालक गमचन्द्रज्यू। आजको यो स्मृति ग्रन्थ लोकार्पण कार्यक्रम समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि साहित्यकार, भोजपुरको सिलसिलामा विकास प्रेमी, छोटो समयमा भए पनि विकास प्रेमी नै भन्नुपर्छ, हाम्रो आदरणीय पूर्व अर्थमन्त्री आदरणीय शङ्कर कोइरालाज्यू, विशेष अतिथिको रूपमा रहनुभएका उहाँकै धर्मपत्नी आदरणीय भावी, विशेष अतिथिकै रूपमा रहनुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, अतिथिको रूपमा रहनुभएका विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, भोजपुर बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू, समाजसेवी हाम्रा अभिभावक, कवि साहित्यकार हाम्रा आदरणीय हाम्रो बुवा, मञ्चमा आसीन अन्य अतिथिगण, पत्रकार साथीहरू, समाजसेवी उपस्थित सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम त म हार्दिक स्वागत र नमस्कार टक्राउन चाहन्छु। ध्यानबहादुर राई जो एक समयको 7 सालका एउटा क्रान्तिका योद्धा पनि हुनुहुन्थ्यो, आज उहाँको जीवनी र उहाँले गर्नुभएका योगदानको विषयमा एउटा पुस्तकको लोकार्पण भएको छ। अत्यन्तै खुसी लागेको छ। वास्तवमा यो पुस्तक लेखन भनेको इतिहासको पुस्ताहरूमा पुस्ता हस्तान्तरण गर्नु पनि हो जस्तो मलाई लाग्छ। मैले किन पुस्ता हस्तान्तरण भने आज अघि हाम्रो पूर्व वक्ताहरूले भने जस्तै उहाँको समकालीनलाई छोडेर हेर्ने हो भने उहाँको अहिले जुन पुस्तक हामीले यहाँ अहिले लोकार्पण भएको छ, अब त्यो इतिहास हेरेर नै उहाँको हामीले जीवनी थाहा पाउने कुरा हो जस्तो मलाई लाग्छ। अब हामीले ध्यानबहादुर राईले के के गरे त, उहाँ कस्तो व्यक्ति हो भन्ने कुरा उहाँको त्यो पुस्तकमा लेखिएको जीवनीबाटै हामीले हेर्ने हो जस्तो लाग्छ। त्यहाँबाट हामीले इतिहास पढ्ने हो जस्तो लाग्छ। त्यस कारणले मैले पुस्तक लेखन भनेको एउटा पुस्तक हस्तान्तरण पनि हो जस्तो मलाई लाग्दछ। आज जो यो आयोजक टिमले जुन कर्म गर्नुभएको छ र उहाँको त्यो जीवनीलाई हेरेर हामीले छोटो समय त्यो पुस्तक पनि पढ्यौँ, त्यसलाई हेरेर अब हामीले उहाँको इतिहास पढ्ने कुरा हो जस्तो लाग्छ। आगामी दिनमा हामी पुस्ताहरूले उहाँ जस्तो बन्नुपर्छ भनेर त्यो पुस्तकबाट, त्यो सत्कर्मबाट अगाडि बढ्ने हो जस्तो पनि लाग्छ। आज उहाँको विषयमा धेरै चर्चा भयो पूर्व वक्ताहरूबाट। हामी जिउँदोमा कहिले चर्चा गर्न सक्दैनौँ, मृत्युपरान्त मात्रै हाम्रो चर्चा गर्ने हाम्रो परिपाटी छ। हामीले एकले अर्कालाई पूर्ववक्ताले भने जस्तो अस्तित्व स्वीकार्न पनि सकेको छैनौँ, तर अन्ततोगत्वा त्यो फेरि स्वीकार्ने दिन आउँछ। हिजो ध्यानबहादुर राईको विरुद्धमा पनि धेरै मान्छेहरूले सुनेका थियौँ, विरुद्धमा पनि बोलेका कुराहरू हामीले इतिहासमा सुनेका छौँ। त्यस कारणले गर्दाखेरि यो मृत्युपरान्त नै गर्ने रहेछ क्या यो कुरा। अहिले त एकले अर्काको अस्तित्व स्वीकार, तपाईँ सर्वमान्य हो भनौँ भने त कि उहाँकै नेतृत्वलाई स्वीकार्नु पर्यो। मल्टिपार्टी सिस्टममा त्यो हुँदै हुँदैन। जतिसुकै साधु भए पनि, जतिसुकै कर्मयोगी भए पनि, निष्ठावान स्वावलम्बी भए पनि त्यसलाई अगाडि खुइल्याउने संस्कार हुन्छ। यो मल्टिपार्टी सिस्टमको त्यो एउटा सिद्धान्त हो, थ्योरी नै हो जस्तो मलाई लाग्छ। फर एक्जाम्पल, यहाँ एउटा राम्रो काम गर्दै गरेको एमालेको नेतृत्वलाई काङ्ग्रेसले होइन ऊ नै हो राम्रो त, अब त्यस्तो नेता त कहाँ पाउँछ भन भने त्यो काङ्ग्रेसको अस्तित्व कहाँ रहन्छ होला? खोज्नु पर्दै पर्थ्यो, त्यो हुँदै हुँदैन, त्यो मृत्यु पर्यन्त। यही हामी छुचो बोल्छौँ, म अलिक छुचो बोल्ने नेतृत्वमा पनि हो, दिए देख्छु ड्याङ्गा डुङ्गा बोल्छु, त्यो छिटो बोल्ने मान्छेको अलिकति के हुँदो रहेछ समाजमा इष्टमित्र पनि कम हुँदो रहेछ। तर मैले गरेको कर्मयोगी कुनै न कुनै एक दिन यो छुचै बोल्ने हो भने मान्छे केही चाहिँ गर्ने खोज्ने चाहिँ मान्छे हो भनेर आउँछ जस्तो लाग्छ क्या। तर यो मृत्यु पर्यन्त आउँछ, फेरि अहिले आउँछ, अहिले आइगयो भने त अझै मेरो छ अगाडि बढ्ने दिन। अनि एक खालको ल एकछिन फर इक्जाम्पल काङ्ग्रेस इतरको नेतृत्वले मेरो गुणगान गर्नु थाल्यो भने त्यो पार्टीको अवस्था के हुन्छ होला त? त्यो भएको कारणले हामीले बुझ्न जरुरी छ, मृत्यु पर्यन्त नै मान्छेको इतिहास लेखिन्छ, वर्णन गरिन्छ। यो मल्टिपार्टी सिस्टममा चाहिँ हो जस्तो मलाई लाग्छ। मैले यो कुरा पनि राखेँ। त्यस कारणले गर्दा मैले जोड्नु खोजेको कुरा के हो भन्दाखेरि आगामी दिनहरूमा हामीले सत्कर्म गर्नुपर्छ। ध्यानबहादुर राईले जे गर्नुभएको छ हामीले हेरेछौँ, त्यस्तो नेतृत्व बन्न कोसिस गर्नुपर्छ हामी राजनीति गर्ने कर्मीहरूले भन्ने कुरा चाहिँ यो पुस्तकको सारांश मैले बुझेँ। सबै कुरामा मैले सरसत यसो पल्टाएर हेरेँ, सबै लेखकहरूले लेखिएको कुराको मैले अन्तिम सारांश चाहिँ मैले के लिएँ भन्दाखेरि यस्तो नेतृत्व हुनुपर्छ, सबैले मान्ने नेतृत्व र यस्तो निष्ठावान स्वावलम्बी नेतृत्व आजको नेतृत्वको आवश्यकता पनि हो। हाम्रो मुलुक यहाँसम्म किन आयो? हाम्रो मुलुक यो अवस्थामा आउनुको कारण के हो? एकले अर्काको अस्तित्व नमान्नुको कारण के हो भन्ने कारण पनि यो हो। हामी ठुलो मान्छे बन्यौँ तर हामी असल मान्छे बन्न सकेनौँ। सबैभन्दा ठुलो कुरो के हो भने मैले यो पुस्तक पढ्दै गर्दाखेरि ध्यानबहादुर राई ठुलो मान्छे भन्दा पनि असल मान्छेहरू हुनुहुँदो रहेछ भन्ने कुरा मैले यहाँबाट पनि, मैले यो पुस्तकको अध्ययनबाट पनि पाएँ। त्यस कारणले मान्छे ठुलो हुनु ठुलो कुरा होइन, मान्छे असल हुनु ठुलो कुरा हो। त्यसैले त बीपीले भन्नुहुन्थ्यो, तिमी ठुलो मान्छे बन्ने कोसिस कहिले नगर, तर तिमी कोसिस गर असल मान्छे बन्न भन्छ। त्यस कारणले हाम्रो समाजमा अब यो वर्तमान राजनीतिको परिस्थितिलाई हेर्ने हो भने, हाम्रो यो समाजलाई हेर्ने हो भने, यो समाजको रूपान्तरण, यो राष्ट्रको समृद्धिलाई अगाडि बढाउने हो भने अब ठुलो मान्छेको खोजी होइन, हामीले असल मान्छेको खोजी गर्नुपर्छ जस्तो लाग्छ। यो पुस्तकको सारांशले पनि त्यही भन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले हामी असल मान्छे बन्न कोसिस गर्नुपर्छ, अनि मात्र यो हाम्रो अहिले वर्तमान राजनीतिको जुन यो दलदल छ नि, यहाँबाट माथि उठ्नको निम्ति पनि असल नेतृत्वहरूको खोजी गर्न जरुरी छ र हामी कोसिस गर्नुपर्छ। र हामी राजनीति गर्ने कर्मीहरूले ध्यानबहादुर राईको यो पुस्तक विमोचनबाट, यो पुस्तकबाट हामीले के बुझ्न जरुरी छ भने ठुलो मान्छे होइन, असल मान्छे बन्ने कोसिस गर भन्ने बोध गराएको भन्ने पनि मैले लागेको छ। अब अहिले अब म त्यतातिर धेरै लामो पनि जान्न, किन भन्दाखेरि यो पुस्तक अहिले यो विमोचन गर्ने कुरामा हामीले धेरै राजनीतिक कुरा पनि गर्नुपर्छ जस्तो लाग्दैन। अब मैले फेरि त्यही कुरा दोहोऱ्याएर अब अघि हाम्रो नेकपा एमालेको अध्यक्षज्यूले भनिसक्नु भएको छ, अब एयरपोर्ट बनाउने कुरादेखि यो लिएर साँच्चै भने एयरपोर्ट भनेर सम्झिने बित्तिकै ध्यानबहादुर राईलाई सम्झना आउँछ, त्यो कुरा हामीलाई थाहा छ होइन। जसको कारणले गर्दाखेरि त्यति बेलामा त्यो एयरपोर्ट बनिदिएको कारणले गर्दा हाम्रो भोजपुरको अब यो 7 दिन लगाएर जान्थे अरे काठमाडौँमा, राजधानीमा हाम्रो काम हुँदै गर्दाखेरि 7 दिन हिँडेर जानु पर्थ्यो भने 45 मिनटको बाटोमा हिँड्नको लागि आवश्यक पर्दा, बिरामी पर्दा, दुःख सुखमा चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि हाम्रो यातायातको अर्को माध्यम भनेको नै त्यो के हो त भन्दा हवाई जहाज थियो। त्यति बेला करिब 43-44 सालमा एक ज्याट चाहिँ मिति आएन, त्यो समयमा ध्यानबहादुर राईले एयरपोर्ट बनाए, उहाँको पहलमा बनिएको कारणले गर्दा भोजपुरीले छिटो छरितो यो जिल्लाभन्दा बाहिर सुगम जिल्ला जाने अवसरहरू त्यति बेला पाएको थिए। त्यस कारणले गर्दा उहाँ त्यति बेला त्यो काम गर्ने मान्छे भनेपछि सो त एउटा विकास प्रेमी पनि हो। विकास त अहिले नभएको होइन, धेरै भएको छ, तर हामीले जुन अनुपात रूपमा निष्कलङ्कित भएर स्वावलम्बी ढङ्गबाट जुन अनुपातमा रूपमा हामीले विकास गर्नुपर्ने त्यो हुन सकेको छैन। हामीले जुन एउटा दीर्घकालीन ठोस विकास गर्नुपर्ने त्यो हुन सकेको छैन। तर अहिले विकास भएन भन्न चाहिँ मिल्दैन। अहिलेको रूपान्तरमा हेर्ने हो भने, अहिलेको परिस्थितिलाई हेर्ने हो भने थुप्रै विकास भएको छ। हामी के भन्छौँ, अहिले जताततै हामी सबै कुनै न कुनै माध्यमबाट कुनै न कुनैमा आस्थामा राजनीतिमा छौँ, तर हाम्रो सोचाइ नै नेगेटिभ छ क्या, पोजिटिभ छैन। मलाई त लाग्छ सिङ्गो नेपालै नेगेटिभ सोचाइबाट हिँडिरहेछौँ हामी नागरिक। त्यो फेसबुक सामाजिक सञ्जालमा हेर्नुहोस्, एउटा स्ट्याटस कसैले हाल्यो भने त्यसको 90% चाहिँ नकारात्मक कमेन्टहरू आएको देखिरहेको छु। त्यस कारणले गर्दाखेरि हाम्रो सोचाइ नै नेगेटिभ छ। तर पहिलाको अवस्था र अहिलेको अवस्थालाई हेर्ने हो भने साँच्चै हाम्रो के नेपाल विकास भएको होइन र? हेर्नुहोस् त, हाम्रै भोजपुरको जिल्लाको परिस्थिति हेर्नुहोस् त, के थियो यो 64 सालभन्दा अगाडि हाम्रो यहाँ के थियो, बाटोको रेखा शुद्ध कोरिएको थिएन। तर आज कुना कन्दरामा बाटो नभएको त ठाउँै छैन, नगएको। हेर्नुहोस्, धेरै कुरा, खानेपानीको कुरा, विद्युतका कुरा, हरेक कुरामा परिवर्तन भएको छ। तर हामी एकले अर्काको राजनीति अस्तित्व नस्वीकारेको कारणले गर्दा फलानाको कालोमा राम्रै काम भयो भने पनि उसले भन्नेवाला छैन, भन भने त्यो अगाडि बढ्छ भनेर नेगेटिभै कुरा गरिदिने। फेरि हेर्नुहोस् है, मृत्यु पर्यन्त होइन, मान्छेले त त्यसले त गरेकै हो चाहिँ भनिन्छ फेरि यो, तर अगाडि हामीले भन्नेवाला छैन। हो, यो परिपाटीले गर्दाखेरि पनि वास्तवमा विकास हुनै सकेको छैन भन्ने कुरा पनि भएको छ। धेरै विकास भएको छ। त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँ हामीले हाम्रो सोचाइलाई पनि सकारात्मक सोचाइमा अगाडि लानु पर्यो। यो समाजलाई सकारात्मक सोचबाट लगिदिनु पर्यो। जताततै हाम्रो नकारात्मक सोच भएर अगाडि गएको कारणले गर्दा पनि यो स्थिति आएको छ। त्यस कारणले म धेरै लामो कुरा भन्न चाहन्न। यो समाज रूपान्तरण गर्नुपर्छ भने, राष्ट्र समृद्धितिर लानुपर्छ भने परिवर्तन हामीलाई होइन, मबाट स्वीकार के अरे सुरु गर्नुपर्छ। अब यहाँ के छ भन्दाखेरि म परिवर्तन शङ्कर दाईबाट हेर्छु, म परिवर्तन भोला दाईबाट हेर्छु, म परिवर्तन मकर भाइबाट हेर्छु, म परिवर्तन घमचन्द्र भाइबाट हेर्छु, तर म कहिले परिवर्तन हुँदैन। हाम्रो समाज यसरी आएको छ। त्यस कारणले हामी परिवर्तन गर्ने होइन, म परिवर्तन हुनु पर्यो। म परिवर्तन भयो भने मको प्लुरल शब्द हो, बहुवचन हो हामी। म परिवर्तन हो भने हामी परिवर्तन भइहाल्छ क्या। तर हामी परिवर्तन गर्ने सोच गर्छौँ, तर म कहिले परिवर्तन हुँदैन। त्यस कारणले आजको अन्तिम मेरो जिस्ट भनेको यो पुस्तकले पनि भन्न खोजेको के छ भने, तिमी कर्म गर, फलको आशा नगर, तिमी आफू परिवर्तन हो, अरूलाई परिवर्तन नगर। आफू परिवर्तन हो भने अटोमेटिक अरू परिवर्तन हुन्छ भन्ने कुरा यो पुस्तकले सन्देश दिन खोजेको छ। यो पुस्तकको मर्म अनुसार हामी अगाडि बढौँ। ध्यानबहादुर राईले दिएको यो इतिहासलाई अवलम्बन गरेर अगाडि बढौँ। अब आउने नयाँ पुस्ताले हामीले यो पुस्तकको इतिहास पढेर ध्यानबहादुर राईको जस्तो जीवनी र स्वावलम्बी निष्ठावान भएर हामी प्रत्येक नेतृत्व हिँड्न सक्यो भने भोजपुरको विकास निर्माणमा चढ्न नसक्ने पहाड र तर्न नसक्ने समुद्र छ जस्तो मलाई लाग्दैन। यही कुरा अन्तिम निष्कर्ष निकाल्दै म फेरि पुनः यो जुन पुस्तक विमोचन गर्नुभएको छ आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र धेरै व्यस्तताको बाद पनि शङ्कर दाई यहाँ आउनु भएको छ। उहाँ पनि एउटा विकास प्रेमी, उहाँकै कारणले छोटो समय भए पनि धेरै समय उहाँले पाउनु भएन, तर भोजपुरको गइसकेको ऱ्याप वानले बनाएको बाटो गइसकेको ऱ्याप टू भएर अहिले जुन सहज ढङ्गबाट यो हाम्रो मध्य पहाडीको जुन बाटो आएको छ, उहाँको ठुलो योगदान छ। ध्यानबहादुर राईले कच्ची रूपमा त्यति बेला देखाएको 43-44 सालमा देखाएको त्यो सपना कच्ची एयरपोर्ट पूर्ण रूपले फेरि पिच बनाउनेमा योगदान दिनुभएको छ र फेरि पुनः पुनः फर्केर आउने यतिको उच्च तहमा पुगेको नेतृत्व हो भने कोही छ भने शङ्कर कोइराला हुनुहुन्छ। उहाँको अगाडि मैले भनेको होइन, म पछाडि पनि भन्ने गर्छु। वास्तवमा माया गर्नु र मन पराउनु अलग कुरा हो। हामी एउटा फुललाई माया मन पराउँछौँ, तर मन पराउनु भनेको आकर्षण हो। मन पराउने मान्छेले त्यो टिप्छ, माया गर्ने मान्छेले चाहिँ त्यसलाई संरक्षण गर्छ। उहाँले चाहिँ वास्तवमा हाम्रो जिल्लालाई र हाम्रो यो माटोलाई माया गरिरहनु भइरहेछ र पटक पटक आएर यहाँ धेरै कुराको संरक्षण गर्नु भएको छ। त्यस कारणले अब हामी शङ्कर दाईको यो योगदान, यो कर्मयोगी योगदानलाई पनि हामीले सम्मान गर्नुपर्छ। हामीले माया गर्ने होइन, मन पराउनु पर्छ, मन पराउने होइन, माया गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो खालको भाव बुझेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। म फेरि पनि शङ्कर दाईलाई पनि मुरी मुरी धन्यवाद दिनु चाहन्छु। यो पुस्तक विमोचनमा तपाईँ आइदिनु भएको छ र तपाईँले जुन काम गर्नुभएको छ अहिलेको यो डिजिटल युगमा, जुन तपाईँले हाम्रो हरेक बालबालिकाहरूले, जसले त्यो डिजिटल युगमा जान नसकेको बालबालिकाहरूले, जो सरकारले पनि पहुँच पुर्याउन नसकेको ठाउँहरूमा तपाईँले पहुँच पुर्याउँदै हुनुहुन्छ, यो कर्मयोगी काम हो भन्ने मलाई लाग्छ। यस्तै सत्कर्म गरेर अगाडि बढ्नुहोस्। हामी धेरै ठुला मान्छे बन्नु, असल मान्छे बन्न सकेको छैनौँ। मलाई लाग्छ शङ्कर कोइरालाले असल मान्छे बन्ने कोसिस गरिरहनु भएको छ। तपाईँको यो योगदानलाई पनि प्रशंसा गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।